दिन मिटिङमा तल पिन्टन भिलेजमा नै। अनि त्यो कारणले गर्दाखेरि कतिवटा कुरोहरू चाहिँ उहाँकोबाट पनि तपाईँहरूले सुन्नुहोस्। अनि म तपाईँहरूलाई है यो कुरोहरू तपाईँहरूलाई अब कतिवटा कुरोहरू छोडिनु पनि सक्छ होइन, तर हाम्रो सङ्गठनमा जति पनि एक्जिक्युटिभ मेम्बरहरू छ, जो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, हाम्रो सङ्गठनको लागि लागि परेर कामहरू गरिरहेको छ। साथसाथै है अब भ्याइ नभ्याइ खटी नखटी कामहरू यति साह्रो गरिरहेको छ। साथसाथै हाम्रो साथीहरूले पनि सबैजनाले नै है कोअपरेट गरिरहेको छ। अब त्यही अनुसारले नै अहिलेसम्म त्यही तपाईँहरूकै जाँच जो के अरे जो जागरहरूले नै यहाँनिर ऊर्जाहरू दिइरहेको छ हाम्रो। अनि हाम्रो बिजनबारी ब्लकमा चाहिँ जब हाम्रो बिपिसी सर होइन यहाँनिर रिक्रुटमेन्ट भएर आउनुभयो है, त्यस पश्चात त झन् हाम्रो आशाहरूलाई त एकदमै राम्रो भएको छ। एउटा समस्याहरू समाधान भएर जानुभएको छ। उहाँ सरले चाहिँ अब हाम्रो डिपार्टमेन्टली काम त उहाँले हामीलाई गरि नै रहनु भएको छ, व्यक्तिगत तरिकाले पनि उहाँहरूले चाहिँ हामीलाई धेरै सघाउ पुऱ्याइरहनु भएको छ। जस्तै हाम्रो है बिमारीहरू हुन्छ, बिमारीहरूलाई हेल्पहरू, अस्ति त बिमारीहरूलाई पनि कस्तो है उहाँले कोअपरेट गर्नुभयो। त्यति बेला पनि अब जे पर्दा पनि उहाँ दुःख सुखमा उहाँले हाम्रो सपोर्ट गरि नै रहनु भएको छ।
हामीलाई एकदमै समस्याहरू भोग्नु परेको थियो, त्यो त हामी सबैलाई थाहा छ, जो चाहिँ फर्स्ट आशा हुनुभएको थियो है। र आशा राम्ररी हुनु नपाइकन नै हामीले धेरै दुःखहरू पाएका छौँ। यो कुराहरू हामीले पहिल्यैदेखि बताएर आएका छौँ। र जति पनि अहिले है यो साल लास्ट इयर लास्ट हाम्रो यो वार्षिक मिटिङ पछाडि रिक्रुट हुने आशा साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू है, उहाँ साथीहरूसँग पनि आजको हाम्रो विशेष कार्यक्रम चाहिँ परिचय आदान प्रदान गर्नको निम्ति पनि हो, जसद्वारा चाहिँ हामीले अहिलेसम्म देखादेख भएर पनि चिनाजाना छैनौँ है, भएको कारणले गर्दाखेरि आज उपस्थित हुनुहुन्न है। र जति पनि नयाँ आउनुभएको छ है, उहाँहरूको लागि अलिकति हाम्रो नयाँ नियमहरू छ हाम्रो युनियनमा। हामी यहाँ छौँ बिजनबारीमा, अपर पर्सनबाट दुःख गरेर आउनुभयो, तपाईँहरू माइन्ड नगरिदिनुहोस्, अर्को पालि हाम्रो पालो है, हामी उँभो आउनेछौँ।
प्रकारले उहाँहरूले जहाँ पनि गएर भए पनि हाम्रो जुन चाहिँ राजनैतिक है विषयहरूको जुन चाहिँ सरहरूमा है ठुल्ठुलो सभासदहरू अनि के अरे जसमा कि अहिले हाम्रो हालैको जुन चाहिँ हाम्रो पार्टीको एउटा के छ भन्दाखेरि चाहिँ आदरणीय सर के अरे अनित थापाज्यूमाझ पनि गएर उहाँहरूले बोलेर है यति जमर्को कसेर पनि हामीलाई उहाँहरूले हाम्रो यो काममा सुचारू रूपले गर्नुहुँदैछ र हामीले उहाँहरूलाई केही दिनु नसके तापनि हाम्रो तर्फबाट सानो यो एउटा खदा अर्पण हामीले सोचेका थियौँ र गर्न लागिरहेछौँ। फेरि पनि उहाँहरूलाई हाम्रो युनियनको बहिनीहरूलाई साथै हाम्रो आदरणीय सर प्रकाश वाल्मीकिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। रिटायर हुने बेला भइसकिसक्यो है, हामी एकदमै कम्ती रकममा चलिरहेका छौँ। अब त्यति रकम भए पनि हामीलाई सुख दुःख चल्दैछ है। तरै पनि अब आउँदो दिनहरूमा यहाँ युनियनको बहिनीहरूले अझै जोरदारले उहाँहरूले जहाँ गएर पनि लडेर भए पनि हाम्रो निम्ति केही गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राख्दछौँ है। अन्त त्यसमा पनि हाम्रो जुन चाहिँ अहिले बहिनीले एउटा भन्नुभयो, मन्थली हामीले 50 भए पनि अनि 100 भए पनि हामीले त्यसमा एउटा कोष गर्नुपर्ने भनेर सल्लाह दिनुभयो। त्यो पनि एउटा एकदमै राम्रो कुरा हो। त्यसमा पनि थप हाम्रो आदरणीय सर कोअर्डिनेटर सरले पनि हामीलाई त्यसमा उहाँले पनि दिनुहुन्छ भनेर यहाँ राख्नुभयो है। हामी धेरै खुसी छौँ र त्यसमा पनि अब सबैजनाको सहमति छ कि छैन।
अस्ति विगतको दिनहरूमा एउटा आशा अब हाम्रो फ्यामिलीमा जे पर्नु सक्छ, हामी आफै पनि बिमार हुन सक्छौँ, कहिले पनि पैसा रुपियाँ हाम्रोमा हुँदैन है। त्यस बेला चाहिँ अब हामीले आशाहरू सबै मिलेर युनियन मिलेर एउटा बिमारीलाई यथाशक्ति जति पनि उहाँलाई दिनु सकिन्छ सो रकम हामीले हेल्पको लागि उहाँलाई दिनुपर्ने एउटा नयाँ अब चलन भयो है। अब यो राम्रो खुसी लाग्दो कुरा हो। तर योमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिमारी भएर बेडमा लडिरहेको हुन्छ, एउटा एससी अर्को एससी अर्को एससीलाई पैसा उठाइरहँदाखेरि धेरै ढिला भइसक्छ। कसैको त फोन पेसम्म पनि हुँदैन।
क्यास दिनुपर्छ, कसैको भेटिँदैन। यस्तो गर्दाखेरि विलम्ब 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 हुँदै जान्छ। अन्त हामीलाई लाग्छ, म जयसीको चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ के सल्लाह गरेको छौँ भने चाहिँ जति पनि युनियनमा पैसा छ, के कति दिनुपर्ने सहयोग राशि त्यो बिमारीलाई फर्दर अब आउने दिनहरूमा कसैलाई पनि राशि दिनु परेको खण्डमा, सहयोग राशि दिनु परेको खण्डमा हाम्रो भएको अकाउन्टको हाम्रो जति पनि अहिले उठेको रकम छ त्यो रकमबाट 10,000, 20,000, 25,000, 30,000 दिन पाए चाहिँ बादमा फेरि हामी सबै आशाहरूबाट त्यो पैसा कलेक्सन गरेर त्यसलाई फुलफुल गरे चाहिँ बिमारीले पनि तुरुन्तै त्यो पैसाको उपलब्धि उहाँले पनि सहयोग पाउँथ्यो कि।
अहिले बिजनबारीमा एकदमै आशाहरूले बिजनबारी भेटमा यो जुन चाहिँ दार्जिलिङ पुलबजार ब्लकमा आशाहरूले एकदमै राम्रो काम गर्दैछ।
कति वर्ष भयो युनियन खोलेको यो चाहिँ?
होइन, मै आफै चाहिँ 2023को जुलाईमा जोइन गरेको, त्यो अगाडिदेखि नै थियो उहाँहरूको युनियन।
र तपाईँ यो डिपार्टमेन्टमा के गर्नुहुन्छ?
म चाहिँ यो डिपार्टमेन्टमा as a block program coordinator आशाको आशा
अच्छा, आशाहरूको कस्तो कस्तो प्रकारको काम हुन्छ अलिकति तपाईँले?
आशाहरूले चाहिँ प्रायः जस्तो आशा राखेको चाहिँ गभर्मेन्टले किन भन्दा चाहिँ हामी आरसिएच भन्छौँ, रिप्रोडक्टिभ चाइल्ड हेल्थ, जहाँनिर चाहिँ आशाले चाहिँ मेनली चाहिँ आमा र नानीसँग काम गर्छ। तर अहिले चाहिँ के छ भने आशाहरूले पब्लिक हेल्थमा पनि काम गरिरहेको छ।
कतिवटा आशाहरूलाई हामीले देखेको छौँ बहुत असन्तुष्टि, उनीहरूको स्यालेरीहरू र उनीहरूको एनएनएमले अलिकति असन्तुष्टि जस्तो लाग्यो मलाई।
हजुर, अब जस्तै हामीलाई पनि आएर भन्छौँ कि सर अब हाम्रो स्यालेरी कम्ती छ। अब त्यसमा त हामी त्यो त सरकारले नै गर्छ, हामी त एउटा कर्मचारी मात्रै हो, त्यसमा त हामी पनि केही गर्नु सक्दैनौँ। अब सरकारले नै जस्तै रिसेन्टली अब सरकारले 750 रुपियाँ पनि आशाहरूको बढाइदियो। अनि त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै उयो गर्नु सक्दैन, त्यो चाहिँ अब सरकारले नै उयो गर्छ। हेल्थ डिपार्टमेन्टमा जुन चाहिँ हाम्रो आशाकर्मी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नै एकदमै राम्रो काम गरिरहेको हुन्छ। अनि थपडी चाहिँ एक हातले बज्दैन, किनभने जुन चाहिँ काम गर्दैछ उहाँहरूलाई हाम्रो जनताले पनि सहयोग गर्नुपऱ्यो, त्यही भएर उहाँले पनि जनतालाई बेनिफिट दिनुपऱ्यो। अनि जुन चाहिँ सर्भिसहरू उहाँहरूले दिनुहुँदैछ त्यसमा अझै बढौती भएर जान्छ।
नमस्कार, म ममता राई, पुल बिजनबारी ब्लकको जनरल सेक्रेटरी है। आजको जुन चाहिँ हाम्रो मिटिङ भइरहेको छ, यो हाम्रो एनुअल मिटिङ हो, वार्षिक मिटिङ। र यो मिटिङ चाहिँ हामी सधैँ वर्षको जनवरी टु मार्चभित्र हामीले सधैँ गर्ने गरेका थियौँ। तर यसपालि चाहिँ हाम्रो यही कामले गर्दाखेरि, कामको चापाचापले गर्दाखेरि अनि धेरैवटा घटनाहरू भयो है। आशा साथीहरू बिमारी गई, ट्रेनिङहरू पऱ्यो अनि मरेर पनि गए। त्यस कारणले गर्दा यो आजको हाम्रो मिटिङ चाहिँ पोस्टपोन हुँदै हुँदै आजको दिन आइपुग्यो है। र आज यो महिना पनि हाम्रो अगाडिकै महिनामै अगाडिकै दिनहरूमै हामी गर्ने तय गरेको थियौँ। तर यो वर्षाको कारणले गर्दाखेरि चाहिँ पोस्टपोन हुँदै हुँदै आज हामीले गर्न सफल भयौँ है। र आजको हाम्रो वार्षिक मिटिङ राख्नको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो जति पनि यस ब्लकमा नयाँ आशाहरू आउनुभएको छ, नयाँ जोइन हुनुभएको छ, उहाँहरूसँगको पनि परिचय आदान प्रदान गर्नु थियो। अर्को कुरा चाहिँ के थियो भन्दाखेरि हामीले यो युनियन 2020मा गठन गरेका थियौँ र त्यस वर्षदेखि नै हामीले कम्ती हाम्रो अनरियम अनुसार सानो रकम उठाउने गरेको छौँ। त्यो रकमहरूको हिसाब किताबहरू गर्नु थियो अनि जुन रकमहरू उठाइन्थ्यो त्यो रकमहरू चाहिँ हामी कुन कुरामा चाहिँ इम्प्लिमेन्ट गर्छौँ, त्यस्तो एजेन्डाहरूलाई लिएर हामीले आजको मिटिङ राखेका हौँ।
त एउटा अझै क्वेसन, म कतिजना हाम्रोमा आउँछ मान्छेहरू, दिदीबहिनीहरू आएर भन्छ कि हाम्रो एनआरएम यति भएन, यति मन्थली हुनुपर्थ्यो, हामी यति खर्च, त्यसमा के तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
हामी यस काम हेरेर हो भने हामी यो अनरियममा सन्तुष्टि छैनौँ। किन भन्दाखेरि ग्रासरुट लेभलमा एकदमै ज्यादा काम छ हामीलाई। यो जुन कम्युनिटीमा गर्ने कामहरू अहिले पब्लिकले पनि देखिरहेको छ र जुन सरकारी सहुलियतहरू कम्युनिटीको कुना कप्चातिर पुगेको थिएन, त्यस कुराहरूलाई लिएर हामी काम गर्छौँ। र जुन हाम्रो काम हेऱ्यो भने त्यो काम अनुसारको हामीलाई अनरियम छैन। हाम्रो अनरियम थियो 4,500 र त्यसमा रिसेन्टली 750 रुपियाँ बढेर अहिले 5,250 बढेको एक महिना भयो है। र काम हेरेर चाहिँ हामी एकदमै जति पनि आशाहरू छौँ हामी एकदमै सन्तुष्टि छैनौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि आउँदो दिनहरूमा सरकारले हामीप्रति यस अनरियमप्रति अलिकति सहयोग है गरिदिनुहुन्छ कि भनेर हामीले धेरै कुराहरूलाई लिएर पनि हामी माथि अफिससम्म पुगेका थियौँ, कति सहयोगहरू पनि मागेका थियौँ, तर उहाँहरूले हामीलाई एउटा राम्रै सान्त्वना दिनुभएको छ। अब हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ उहाँहरूले पनि हामी माथि चाहिँ नजर राखिदिनु हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
कुन कुन डिपार्टमेन्टमा तपाईँलाई अनुरोध गर्नुभयो?
हामीले त एक त हामी अब वेस्ट बेङ्गाल आशा युनियनसँग मर्ज भएर हामी कलकत्तासम्म गयौँ, स्वास्थ्य भवन है, उहाँ पनि हामीले हाम्रो धेरै डिमान्डहरू लगेर गएको थियौँ र रिसेन्टली हामी जिटिएमा पनि गएको थियौँ एउटा हिल्स कमिटी गठन गरेर र हामी पाँचैवटा ब्लक मिलेर हामी जिटिएको चेयरम्यान जो अनित थापा सर हुनुहुन्छ है, उहाँकोमा पनि गएर उहाँले हामीलाई जस्तो अपोइन्टमेन्ट दिनुभएको थियो र हामी रिप्रेजेन्टेटिभहरू त्यहाँ गएका थियौँ र उहाँले पनि हामीलाई चाहिँ आश्वासन दिनुभएको छ कि हामी जिटिएको तर्फबाट पनि हामी तपाईँहरूलाई चाहिँ केही बढोत्तरी गरिदिनेछौँ भनेर उहाँले वचन चाहिँ दिनुभएको छ। तर अब आजसम्म चाहिँ हामीले त्यो पाउन सकेको छैनौँ।
पुल बिजनबारी ब्लक आशा कर्मी। आजको यहाँ मिटिङमा को को उपस्थित हुनुभएको थियो भन्नुभएको है।
हजुर,
आज हाम्रो यहाँको मिटिङमा 41 सब सेन्टरबाट जति पनि आशाहरू हुनुहुन्छ प्रायः सबै नै उपस्थित हुनुभएको थियो। कतिजनाको अब कति बिमारी, कति एन्टिनेटल भनौँ है, कति पिएनसी, उहाँहरू चाहिँ उपस्थित हुनु सक्नु भएन। मलाई चाहिँ लाग्छ आजको मिटिङमा चाहिँ अब हाम्रो जेनरल मिटिङ हो, वर्षमा एकपल्ट गर्ने है। यसमा चाहिँ हाम्रो आशाहरू सबै, आशा दिदीबहिनी जति पनि हुनुहुन्छ सबै नै उपस्थित हुनै पर्ने हजुर।
कुन कुन क्षेत्रबाट आउनुभएको थियो? कहाँ कहाँबाट आउनुभएको थियो तपाईँको?
अहिले भनौँ भने अब हामी यहाँ अप्पर सेक्सन, अप्परबाट पनि प्रायः नै आउनु भएको छ। अब बच्चाबारी सब सेन्टर भनौँ, हरसिङदिङ, राजबाडी भनौँ है, अनि लोवरबाट कोलबुङ भनौँ, लोधोमा भनौँ, यहाँ बिजनबारी भनौँ, काफेबारी भनौँ है, दबाईपानी, 41 सब सेन्टरबाट चाहिँ प्रायः नै।
41 सब सेन्टरमा तपाईँको युनियनमा कतिजना मेम्बर्सहरू छ?
हाम्रो 290।
290 मेम्बर छ। र तपाईँले आज के सोच विचार लिएर आज मिटिङ राख्नुभएको छ?
आज हाम्रो सोच विचार चाहिँ के थियो भनेपछि अब हामी आशाकर्मीहरू है यसरी फिल्डमा खटेर आइरहेको छौँ। अब सबैलाई आफ्नो पैसा रुपियाँ कहाँ गयो भन्ने एउटा सोच त हुन्छ है युनियनमा। अब हामी यति तिर्नुहोस्, अब 30 रुपिस पर हेड गरेर हामी मन्थली उठाउँदैछौँ। अब त्यही पैसा पनि अब हामीले पैसा त तिरेको तिरेको छौँ, तर हिसाब किताब भएको छैन भन्ने कतिवटा साथीभाइलाई छ होला। अब हुन्छ त्यो त, किनभने आफ्नो पैसा हो दुःख गरेको है। त्यही विषयलाई हामीले राखेर पनि आज कतिवटा हिसाब किताब दिनुपर्छ। अनि कतिवटा हाम्रो नयाँ आशा दिदीबहिनीहरूसँग हाम्रो परिचय पनि राम्रो भएको छैन है। त्यही कारण आज हामी यो जेनरल मिटिङमा उहाँहरूसँग पनि भेटघाट, कति हाम्रो बिपिसी सर जो हुनुहुन्छ प्रकाश वाल्मीकि, उहाँसँग पनि कति हाम्रा आशाहरूको भेटघाट भएको थिएन, चिनापत्ती भएको थिएन है। उहाँसँग पनि एउटा परिचय, उहाँलाई पनि हामीले एउटा सम्बर्धना दिनु थियो है। त्यसको लागि पनि अब हामीले आजको यो मिटिङ चाहिँ एरेन्ज गरेको थियौँ।
अन्तमा सबैलाई के भन्नु चाहनुहुन्छ?
जति पनि आज उपस्थित हुनुभयो हाम्रो बिपिसी सर लगायत जति पनि दिदीबहिनी, आशा दिदीबहिनीहरू उपस्थित हुनुभयो है, हाम्रो यहाँ एक्जिक्युटिभ मेम्बरहरू हामी सबैजना है को तर्फबाट सबैलाई नै आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। आउने दिनहरू पनि यसरी हामीले आफ्नो वार्षिक सभा गर्नु सकौँ, आज यतिको गऱ्यौँ, योभन्दा अझै राम्रो तरिकाले गर्न सकौँ भनेर चाहिँ भन्न चाहन्छु।
त्यो
नमस्कार, म रिना तामाङ, पुल बिजनबारी ब्लकको प्रेसिडेन्ट है। आज हाम्रो जुन मिटिङ थियो, हाम्रो यो चाहिँ जेनरल मिटिङ हो, जसमा चाहिँ हामीले सालभरिको हिसाबहरू बताउने र हामीले चाहिँ के के काम गऱ्यौँ यो साल त्यो बताउने र फर्दर हामी के के काम गर्छौँ त्यसको बारेमा चाहिँ हामीले आज यो मिटिङ राखेका थियौँ।
हजुर,
र अस्ति हामी भोट अगाडि हाम्रो चेयरम्यान जुन हुनुहुन्छ है, हाम्रो जिटिए चेयरम्यान हाम्रो अनित थापा सर, उहाँले चाहिँ हामीलाई एउटा वादा दिनुभएको थियो कि हाम्रो पुल बिजनबारी लगायत 5वटा ब्लकसँग चाहिँ उहाँले चाहिँ हामीलाई जिटिएको थ्रु थप 3000 रुपिस दिनुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो है।
त्यो के आश्वासन पुरा भयो?
त्यो आश्वासन चाहिँ हाम्रो पुरा भएन। अब हामी आशा सायद अहिले यो इलेक्सनले गर्दा होला, अहिले हामी उहाँलाई भेट्नु पनि गएको छैनौँ, किनकि हाम्रो अलिकति एपोइन्टमेन्ट पनि मिलेको छैन र हामीले आशा राखेका छौँ उहाँले हामीलाई त्यो थप जुन हामीलाई 3000 दिनुहुन्छ।
के कारणले पुरा भएन? त्यो 3000 के को लागि दिनुहुन्छ?
उहाँले चाहिँ 3000 भन्दा हाम्रो अनरेरियम एकदमै कम्ती छ, 4500 थियो हिजो अस्ति हाम्रो जुन
750 रुपियाँ बढाएछ।
हजुर 750 रुपियाँ जुन हाम्रो बढ्यो है, त्यसले गर्दा चाहिँ 5250 रुपिस भएको छ।
यतिले त के तपाईँको घर संसार चल्छ?
यति पैसाले हाम्रो घर संसार चल्दैन है। अहिलेको जमानामा तपाईँले हेर्नुहोस् त, एउटा अब तपाईँले एउटा नानी बिमार भयो भने एउटा नानी दबाईको दामै तपाईँको 500देखि बेसी हुन्छ है, 1000 रुपिस जस्तो हुन्छ। अहिले नानीलाई स्कुल पठायो भने नानीको अब तपाईँको गाडी भाडा है, 1000, 1200 हुन्छ। त्यसले हामीलाई पैसा पुग्दैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब हाम्रो चेयरम्यान है, जिटिए हाम्रो जुन अनित थापा सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ, हामी पाँचवटा ब्लकलाई लगायत हाम्रो कालिम्पोङ ब्लकलाई पनि। आशा चाहिँ हामीले चाहिँ अब पुरै राखेको छौँ। अब हामी आशाहरू भएर नै हामीले आशा चाहिँ पुरा राखेको छौँ र हामीले हाम्रो अब हामीलाई उयो छ, अब के भन्छ, हामीलाई अब हामीलाई उयो के भन्छ, हामीलाई विश्वास छ कि उहाँले चाहिँ हाम्रो यो जुन हामीलाई आश्वासन दिनुभएको छ, उहाँले चाहिँ पुरा गर्नुहुन्छ भनेर। हामी डिपार्टमेन्टलाई रिक्वेस्ट चाहिँ यही गर्न चाहन्छौँ, फर्स्टमा चाहिँ हाम्रो अनएलएमकै है, हामीले जुन हाम्रो अनएलएम कम्ती छ, त्यसको लागि नै हामीले गर्न चाहन्छौँ। र जुन हामी जुन फिल्डमा वर्क गर्छौँ है, फिल्डमा वर्क गर्दाखेरि चाहिँ हाम्रो कतिजना अब साथीहरूलाई अलिकति मान्छेहरूले चिन्दैन है, र त्यसको लागि हाम्रो एउटा आइडेन्टिटी जुन हाम्रो छ है, त्यो पनि हाम्रो छैन, प्लस हाम्रो ड्रेसहरू छैन है।
यो ड्रेसहरू पनि आफै बनाउनुपर्छ तपाईँले?
हजुर, यो ड्रेस पनि हामीले आफै नै बनाएको।
त यसको खर्च चाहिँ कसले
यसको खर्च चाहिँ हाम्रो गोजीबाट नै छ।
यति कम्ती खर्च अरएनएममा तपाईँले ड्रेस पनि बनाउनु भएको?
हजुर, हामीलाई साडी दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर हामीलाई चाहिँ अहिलेसम्म त्यो साडीहरू
केही पाउनु भएको छैन। अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ र तपाईँको मनमा लागेको कुरा चाहिँ के भन्नु चाहनुहुन्छ?
मनमा लागेको कुरा भन्दाखेरि चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो आशा, जुन हाम्रो आशाकर्मीहरू छ है, उहाँलाई चाहिँ एकदमै हेलचेक्री गरेको जस्तो लाग्छ हामीलाई हेल्थ डिपार्टमेन्टबाट है। हामीलाई एकदमै लास्टको अब तल्लो दर्जाको हामीलाई एउटा गर्नुहुन्छ। अब हामीलाई भन्नुहुन्छ कि अब एउटा नानीको आमालाई है हामीले एस्कर्ट गर्नुपर्छ भनेर, तर हामी एस्कर्ट गर्नु जाँदाखेरि हामीलाई कतिजनाले हामीलाई के हो अब अलिकति हेलचेक्री गरेर तपाईँ आशा हो भनेर चाहिँ अब अलिकति नराम्रो प्रकारले बोल्नुहुन्छ है। किनकि हामी पनि एउटा अब इन्टरभ्यू दिएर आएको हो है, हामीले एउटा जब गर्दैछौँ, एउटा काम गर्दैछौँ, हाम्रो पनि एउटा रिस्पेक्ट होस् भन्ने हामी आशा राख्दैछौँ। र लास्टमा यति नै हो, हाम्रो अनित थापा सर जुन हुनुहुन्छ है, हाम्रो जिटिए चिफ, उहाँलाई चाहिँ हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ कि जुन उहाँले हामीलाई जुन आश्वासन दिनुभएको थियो 3000 रुपिसको, त्यो चाहिँ फुलफिल गरिदिनुहुन्छ भन्ने हामी धेरै आशा राखेको छौँ। हजुर, हामीले हाम्रो बिएमओ सर जुन हाम्रो है एडी सर हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलाउनु भएको थियो है, हाम्रो बिजनबारी ब्लकको, तर उहाँको चाहिँ अलिकति इक्जामले गर्दा चाहिँ उहाँ आउनु पाउनु भएन।
ब्लक मेडिकल अफिसर। सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सरलाई चाहिँ हाम्रो सम्पूर्ण आशाबाट चाहिँ एकदमै धेरै धेरै thank you छ, किन भन्दाखेरि हाम्रो धेरै पहिला कतिवटा पैसा अड्केको थियो है, अहिले हाम्रो सर आउनु भएर हाम्रो हरेक चिजको पैसा पाउँदैछौँ। जस्तो हाम्रो डिवर्मिङको पैसा पाउँथ्यो, तर हामीले कहिले पनि डिवर्मिङको पैसा पाएन। अहिले चाहिँ सर आउनु भएर चाहिँ हाम्रो डिवर्मिङको पैसा, हाम्रो अनरेरियम महिना पछि पस्दैछ, इन्सेन्टिभ पनि हामीले पाउँदैछौँ, हाम्रो फोनको पैसादेखि सबै पैसा हामी चाहिँ टाइम टाइममा पाउँदैछौँ र त्यसको धन्यवादको लागि चाहिँ आज हामीले सरलाई बोलाएको छौँ।